नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू सतमार्ग दर्शन युट्युब च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म आचार्य गुरु। विक्रम सम्वत 2081 साल बैशाख 7 गते शुक्रबार कामदा एकादशी व्रत पर्न गएको छ। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूले सन् 2024 अप्रेल 19 तारिकको दिनमा यो कामदा एकादशीको व्रत बस्न सक्नुहुनेछ। अब यो कामदा एकादशीको व्रत कसरी बस्ने, के गर्ने के नगर्ने र यसको पारायण कसरी गर्ने र जुन कर्म गर्नाले हामीलाई फल मिल्दछ त्यसको विषयमा सबै चर्चा गर्नेछौँ। सबैभन्दा पहिला त कामदा एकादशीको महत्त्वको विषयमा जानौँ। कामदा एकादशी एउटा यस्तो व्रत हो जुन व्रत बस्नाले व्यक्तिले चाहेको मनोकामना पूर्ण हुन्छ भनेर बताइन्छ। विधिपूर्वक व्रत बस्नाले उसले कुनै पनि कामनालाई पूर्ण गर्दछ। त्यसैले कामना पूर्ण गरिदिने एकादशी भएको कारणले पनि कामदा एकादशी भनिन्छ। यो एकादशीको अत्यन्तै ठुलो महत्त्व रहेको छ। अब आउनुहोस् एकादशी कसरी व्रत कसरी बस्ने भन्ने विषयमा चर्चा गरौँ। सबैभन्दा पहिलो कुरा त हजुरहरू व्रत बस्न सकेसम्म व्रत बसेको अत्यन्तै राम्रो, किनकि 15 दिनको एउटा एकादशी आउने हो, महिनामा दुईवटा पर्छन् हैन, शुक्ल पक्ष र कृष्ण पक्षको एकादशी गरेर सकेसम्म महिनाको 2 दिन आफू चाहिँ एकादशीको व्रत बसेको भोको रहेको राम्रै हो। कमसेकम व्रत बस्न नसके पनि तपाईँ रोगी हुनुहुन्छ, धेरै समस्याहरू छ, वृद्ध हुनुहुन्छ अथवा सानो बच्चाहरू छ भने पनि कमसेकम व्रत बस्न नसके पनि तपाईँ बिहान उठेर स्नान गर्नुहोस्, पूजा गर्नुहोस् अनि गएर एकादशीको दिनमा भुलेर पनि अन्नको ग्रहण नगर्नुहोस्, विशेष गरेर चामलको ग्रहण नगर्नुहोस्, भुजा नलिनुहोस् एकादशीको दिनमा। एकादशीको दिनमा माछा मासु लसुन प्याज जस्ता चिजहरू, रक्सी गुड्खा इत्यादि चिजहरू चाहिँ नलिनुहोस्। यसले के गर्छ भन्दाखेरि तपाईँ एकादशीको व्रत बस्न नसके पनि तपाईँलाई एकादशी व्रत बसे समानको तपाईँलाई फल प्रदान गर्दछ। एकादशी व्रत महात्म्य कथाहरू श्रवण गर्नुहोस्, त्यसले तपाईँलाई राम्रो गराउँदछ। भगवानको द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय अथवा ओम नारायणाय नमः यस्ता मन्त्रहरू तपाईँहरूले जप गर्न सक्नुहुन्छ। यी मन्त्रहरू जप गर्नुहोस्, त्यसले राम्रो हुन्छ। अब व्रत बस्दै गर्दाखेरि हामीहरूले व्रत कसरी बस्ने भन्ने विषयमा चर्चा गर्छौँ। अब हजुरहरूले व्रत बस्नुभन्दा अघिल्लो दिन नै, भोलि एकादशीको व्रत बस्ने भइसके पछाडि अघिल्लो दिन नै तपाईँहरूले दारी कपाल गर्नुपर्नेछ, हातखुट्टाका नङहरू काट्नुपर्नेछ भने हातखुट्टाका नङ काट्ने, दारी कपाल गर्ने र अघिल्लो दिन पनि हामीहरू एक छाक खाएर बेलुका हविष्यान्न खाएर भगवानको नामहरू स्मरण गर्दै शयन गर्न सक्छौँ। र अघिल्लो दिनदेखि नै हामीहरूले लसुन प्याज माछा मासु अम्मल विभिन्न किसिमका चिज वस्तुहरू त्याग गरेको हुनुपर्दछ र भगवानको स्मरण गर्दै नामहरू जप्दै शयन गरेको हुनुपर्दछ। एकादशीको दिन हामीहरू सूर्योदय हुनुभन्दा 1-1.5 घण्टा पहिला नै उठेर स्नान गरिसकेको हुनुपर्दछ र स्नान गर्दाखेरि सकेसम्म तीर्थमा गएर जल बगिरहेको ठाउँमा भनौँ तीर्थ तलाउ कुवामा गएर नदीमा गएर स्नान गर्नु। अब त्यो सम्भव हुँदैन भने घरमै गङ्गाजल मिसाएर हामीहरूले स्नान गर्नु पर्दछ। स्नान गरिसके पछाडि सफा शुद्ध वस्त्रहरू लगाउने, स्त्रीहरूले रजस्वला हुँदाखेरि लगाएका वस्त्रहरू व्रत बस्ने क्रममा लगाउनु हुँदैन र हामीहरू राति शुद्ध लगाउने कपडा अथवा लङ टोयलेट भनिन्छ नि, दिशा जाँदाखेरि लगाएका कपडाहरू पनि व्रत बस्ने क्रममा लगाउनु हुँदैन। हामीहरूले सफा शुद्ध वस्त्रहरू लगाउनु पर्ने हुन्छ। र सफा शुद्ध वस्त्रहरू लगाइसके पछाडि तपाईँले सबैभन्दा पहिला त तपाईँले दैनिक रूपमा गर्दै आइरहेका काम कर्तव्यहरू सबै गर्नुहोस्। जस्तै दैनिक रूपमा सूर्यलाई अर्घ दिनुहुन्छ, कुनै मन्त्र जप गर्नुहुन्छ, कुनै चालिसाहरू पाठ गर्नुहुन्छ, घरमा चाहिँ पाञ्चान देवताको पूजा गर्नुहुन्छ। त्यो सम्पूर्ण पूजालाई सम्पन्न गरिसके पछाडि हजुरहरूले आज भगवान विष्णुको विशेष रूपमा पूजा गर्ने हो, किनकि एकादशीमा हामीहरूले भगवान विष्णुको विशेष रूपमा पूजा गर्छौँ। घरमा शालग्राम हुनुहुन्छ, राम कृष्ण लड्डु गोपाल कुनै पनि भगवानको स्वरूप विग्रहहरू तपाईँहरूले राख्नु भएको छ भने उहाँलाई हामीहरूले विशेष रूपमा पूजा गर्ने गर्दछौँ। भगवान विष्णुको पूजा गर्छौँ। एकादशीको दिन भगवान विष्णुलाई तुलसी अत्यन्तै चढाउनु पर्ने हुन्छ। तुलसी अत्यन्त प्रिय पनि छ, तर प्रिय छ भन्दै गर्दाखेरि हामीहरूले एकादशीको दिनमा तुलसीको पत्ता भुलेर पनि टिप्नु हुँदैन। त्यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अघिल्लो दिन नै टिपेर हामीहरूले राखेको हुनुपर्दछ। मञ्जरीहरू चढाउन सक्छौँ भने अब भगवान विष्णुको विशेष पूजा गर्नुहोस्। भगवान विष्णुको पूजा गर्दाखेरि सबैभन्दा पहिला ध्यान गर्नुहोस्, भगवानको आह्वान गर्नुहोस्। आह्वान गरे भनेर भगवानले फुलहरू चढाइदिनुहोस्, आसन भनेर कुशका टुक्राहरू चढाइदिनुहोस्, पाउ धोइदिन्छु प्रभु भनेर थोरै जल चढाउनुहोस्, त्यसपछि हात धोइदिनको लागि भनेर अर्घ प्रदान गर्नुहोस्, त्यसपछि मुख आचमन गर्नको निमित्त भनेर ल्वाङ सुकमेलको जल चढाउनुहोस्। तत्पश्चात भगवानलाई मिल्छ, सम्भव हुन्छ भने मूर्ति हुनुहुन्छ, शालग्राम हुनुहुन्छ भने दुध दही घिउ मह चिनी पञ्चामृतले स्नानै गराउनु, फोटा हो भने थोरै पञ्चामृत मात्रै अर्पण गरिदिनु। दुध दही घिउ मह चिनी इत्यादि कुराहरूले स्नान गराइसके पछाडि शुद्ध जलले स्नान गराउनु अनि भगवानलाई सफा वस्त्र, कुनै रेशमीदार वस्त्रले पुछपाछ गरेर घिउ लगाइदिनु, गाईको घिउ छ भने, अथवा तेलहरू सुगन्धित तेलहरू लगाइदिनु, अनि चन्दन लगाइदिनु, जनै लगाइदिनु, सुपारीहरू लगाउनु, आफूले भएका चिजबिजहरूले पूजा गर्नु। भगवान विष्णुको पूजा गर्दाखेरि अक्षता चढाउनु हुँदैन, जौ तिल मात्रै चढाउने, त्यो कुरा बुझ्नु भएको छ। अनि गएर आफूसँग भएका सबै चिजहरूले चढाउने अनि माता लक्ष्मीको स्मरण गरेर त्यहीँनिर माता लक्ष्मीको पूजा गर्ने, माता लक्ष्मीलाई अनि गएर चाहिँ सिन्दुर इत्यादि सौभाग्य सामग्रीहरू चढाउने छ भने, छैन भने पनि जे छ त्यही चढाउने। अनि गएर भगवान विष्णुको वाहन गरुणलाई पनि सम्झेर पूजा गर्ने, लक्ष्मीको वाहन उल्लु इत्यादिलाई पनि सम्झेर पूजा गर्ने, मासादि देवताहरूलाई वैशाख महिनाको मास देवता मास देवीलाई सम्झेर पूजा गर्ने, हैन, सबैले आफ्ना थानीमानी देवी देवतालाई पूजा गरिसके पछाडि त्यहीँनिर सम्झेर पूजा गरिसकेपछि भगवानको भव्य रूपमा चाहिँ गएर चाहिँ धूप गर्ने, हैन, धूपहरू बाटेका धूपहरू छन्, कोइलाहरू छन्, हैन, कोइलामा धूप बाल्ने हो कि बाटेका धूप बाल्ने हो कि कसो हो, अब त्यो धूप बाल्ने। अनि गएर चाहिँ घिउमा भिजाएका ज्योतिहरू बालिदिने। तत्पश्चात हात पखालेर भगवानलाई के नैवेद्य बनाउनु भएको छ त्यो बनाएको नैवेद्यहरू अर्पण गरिदिने, नैवेद्य अर्पण गरिदिने। तत्पश्चात भगवानलाई अनि गएर चाहिँ जल घुमाइदिने। अनि गएर चाहिँ भगवानको अब तपाईँले एकछिन मन्त्र जप गर्ने, अनि गएर आजको कामदा एकादशी व्रत कथा आफैले पढ्ने अथवा चाहिँ अर्को कुनै दोस्रो व्यक्तिले पढ्न लगाएर आफूले सुन्ने अथवा युट्युबमा सुन्ने, हैन, सुन्ने। अनि गएर चाहिँ एकछिन अरू केही विष्णु सहस्रनाम भगवत गीता केही सुन्नु मन छ पढ्न छ पढ्ने। तत्पश्चात भगवानको भव्य रूपमा घिउमा भिजाएको बत्तीले आरती गर्ने, आरती गरिसकेपछि भगवानको चाहिँ पुष्पाञ्जलीहरू गर्ने, भगवानलाई आरती चाहिँ देखाइदिने, आफूले लिने, भगवानको चाहिँ यज्ञको प्रदक्षिणा गर्ने। अनि गएर जयकारा बनाउँदै भगवानको अगाडि साष्टाङ्ग दण्डवत प्रणाम गरेर ओम अच्युताय नमः अच्युताय नमः अच्युताय नमः भनेर बिहानको भगवानको पूजा सम्पन्न गर्न सक्नुहुन्छ। घरमा तुलसीको मठ छ भने तुलसीको मठमा जल चढाइदिने, तुलसीको महारानीको पूजा गर्ने। अनि गएर चाहिँ घरमा बेलको वृक्ष छ भने बेलको पूजा गर्ने, अन्य अन्य कुराहरू छ भने पूजा गर्ने। कुलपितृलाई तपाईँले बिहानै स्मरण गर्नुपर्छ, कुलपितृको पनि पूजा गर्ने। यति गरिसकेपछि तपाईँ आफ्नो काममा लाग्न सक्नुहुन्छ। भगवानको मन्त्र जप गर्दै मुखमा राम हातमा काम गर्दै तपाईँहरू अगाडि बढ्ने। अनि गएर बेलुका पख पुनः तपाईँले दिउँसोको समयमा आफूले सक्दो केही चिजहरू दान गर्न सक्नुहुन्छ, हैन। वैशाख महिनामा पानी दान, जल दानको अत्यन्त ठुलो महिमा छ, किनकि वैशाख महिना भनेको गर्मी हुने महिना पनि हो। यो गर्मीको समयमा तपाईँले शीतलता प्रदान गर्ने चिजहरू दान गर्न सक्नुहुन्छ। कसैलाई जलदान गर्न सक्नुहुन्छ, कसैलाई छाता दान गर्न सक्नुहुन्छ, हैन। बाटोमा हिँडिरहेका व्यक्तिहरूलाई बोलाई बोलाई जल चिसो कुराहरू खुवाउन सक्नुहुन्छ। यो गर्नुभयो भने तपाईँलाई अत्यन्तै राम्रो हुन्छ। अनि गएर तपाईँहरूले छाता दान गर्नको पनि अत्यन्तै ठुलो महत्त्वगान गरिएको छ। छाता दान गर्न सक्नुभयो भने अति राम्रो। एउटा छाता दान गर्न के छ र, गर्दाखेरि राम्रो भयो। ब्राह्मणलाई भोज केही चिजहरू घरमा बोलाएर चाहिँ फल फ्रुटहरू केहीहरू चाहिँ दिन सक्नुहुन्छ। र यो गरिसके पछाडि तपाईँले बेलुका पनि पुनः यसो संक्षिप्त रूपमा पूजा गर्ने, अनि गएर चाहिँ भगवानको आरती गर्ने, बेलुका तुलसी महारानीको पनि भव्य रूपमा आरती गर्ने, घरमा बाहिर जताततै उज्यालो गराउने दियोहरू बालिदिने घरलाई, हैन, जसरी दीपावलीमा सजाइन्छ त्यसै गरेर सजाउने। अनि गएर त्यसपछि गएर रातभरि भजन कीर्तन गाउने, अब सकेसम्म रातभरि नै जागराम गर्ने, छैन भने सकिन्न भने पनि 10-11 बजीसम्म गरेर भए पनि भगवानको नाम स्मरण गर्दै सुत्ने। भोलि बिहान पुनः अब हामीले त एकादशीको व्रत बसिसके पछाडि व्रतको पारायण नगर्दासम्म फल मिल्दैन, त्यसैले भोलि बिहान बिहानै फेरि पुनः हिजोको जस्तै गरेर चाहिँ उठ्ने, स्नान गर्ने, आफ्नो पूजा सम्पन्न गर्ने। अनि गएर पूजा सम्पन्न गरिसकेपछि कन्यालाई ब्राह्मणलाई आफू सक्दो दान दक्षिणा गर्ने। अब एकादशीको दिनमा केही नखाएको कारणले गर्दाखेरि एक भाग सिधा उठाएर ब्राह्मणलाई दान गर्ने। अनि गएर चाहिँ भगवानलाई चढाएको, भगवानलाई स्नान गराएको चरणोदक जल अथवा चाहिँ भगवानलाई कुनै पनि अर्पण गरेको नैवेद्य आफूले ग्रहण गरेर व्रतलाई पारायण गर्ने। यसरी हजुरहरूले पारायण गर्न सक्नुहुन्छ। त्यहाँ चढाएका चिजबिजहरू कहाँ दिने, के गर्ने गुरु भन्नुहुन्छ, सम्भव हुन्छ भने त्यहाँ चढाएका दक्षिणा इत्यादि चामल इत्यादि केही चिजबिजहरू छन् भने गुरुलाई दिँदाखेरि हुन्छ। गुरु हुनुहुन्न भने दिन दुखी असहायहरूलाई दिँदा पनि राम्रो हुन्छ।
कुनै पनि केही पनि भएन, अब कोही पनि पाइएन भने नदीमा लगेर नदीलाई बगाइदिँदाखेरि नदीभित्र रहेका विभिन्न किसिमका चिजवस्तुहरूले पनि त्यसलाई ग्रहण गर्छन् र हामीलाई फल दिन्छन्। यसरी हजुरहरूले भगवानको आराधना गर्न सक्नुहुन्छ। यही जानकारी गराएँ मैले। हजुरहरू धेरैको जिज्ञासा छ, गुरुले जसरी यो हामीहरूले लाखबत्ती बाल्न चाहिरहेका हुन्छौँ, 84 पूजा लगाउन चाहिरहेका हुन्छौँ, घरमा आमा बुबाको एकाहा सप्ताह लगाउन चाहिरहेका हुन्छौँ, गुरुले यो विषयमा पनि हामीले जस्तै अरूले पनि चाहेका हुन्छन्, हजुरले यो जानकारी गराइदिनु भने सजिलो हुन्छ भनेको कारणले आज मैले एउटा कुरा जानकारी गराउन चाहेँ। हजुरहरू आफ्नो घरको आमा बुबाको 84 गर्दै हुनुहुन्छ, मलाई सम्झन चाहनुहुन्छ अथवा लक्ष्यवर्ती बाल्दै हुनुहुन्छ, सत्यनारायणको विशेष पूजा लगाउने, कथा प्रवचनहरू लगाउने सोचमा हुनुहुन्छ, कुनै पनि पुराण सप्ताह लगाउने सोचमा हुनुहुन्छ, कुनै ठाउँको उद्धारको लागि, विकासको लागि, विकासमा टेवा पुर्याउनको लागि होस् अथवा आफ्नो पितृ उद्धारको लागि अथवा कुनै विशेष मनोकामना पूर्तिको लागि तपाईँहरू विभिन्न किसिमका अब गणेश पुराण, शिव पुराण, भागवत कुनै पनि पुराणहरू तपाईँहरू लगाउन खोज्नु भएको छ भने तपाईँले हामीलाई तपाईँको आफ्नो गाउँ ठाउँमा आफ्नो घरमा सम्झन सक्नुहुन्छ, आफ्नो घरमा बोलाएर कथा श्रवण गर्न सक्नुहुन्छ। ती 84 इत्यादि गरेका पूजा इत्यादिहरू पनि लगाउनको निमित्त बोलाउन सक्नुहुन्छ। त्यसको लागि हजुरहरूले कुनै असहजता मान्नु पर्दैन। हजुरहरूको लागि मेरो नम्बर सधैँ खुल्ला गरेको छु मैले, 9742330025, 9742330025। यो मेरो नमस्तेको सिम हो, नमस्तेको नम्बर हो। यो नम्बरमा हजुरहरूले कल गर्नुहोला। कल उठेन छ भने पनि फेसबुकमा आचार्य गुरु छ, आचार्य गुरुमा गएर म्यासेज गर्न सक्नुहुन्छ। अझ नभएर हजुरहरूले आचार्य गुरु सँगसँगै गएर वाट्सएपमा पनि यही नम्बरमा म्यासेज गरेर लाभ लिन सक्नुहुन्छ। यसको लागि सम्झन सक्नुहुन्छ भन्ने यो जानकारी गराउँदै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।